माननीय हर्क कस्तो जिब्रो लटपटिएको। हर्क साम्पाङ र उनको श्रमदान टिमले भर्खरै मात्र सम्पन्न गरेर उद्घाटन गरेको पुलको कुल लागत 1,29,29,174। आखिर त्यो पुल कसरी बनाइएको रहेछ र कस्ता सामग्रीहरू प्रयोग गरिएको रहेछ त? सरासर हेर्दा हर्कको टिममा न प्रमाणित इन्जिनियरहरू छन्, न क्युएक्युसीहरू छन्, न कुनै विज्ञ टोली छ। के उनीहरूले त्यो पुल बनाउँदा स्थलगत अध्ययन, माटो परीक्षण, जमिनको भार थेग्ने क्षमता, पुलको डिजाइन, पुलको भार थेग्ने क्षमता आदिको मापन गरेका थिए? नेपालमा झोलुङ्गे पुल निर्माण गर्दा प्रयोग हुने सामग्रीहरूको गुणस्तरमा कुनै सम्झौता गरिँदैन, किनकि यस्ता पुलहरू भौगोलिक रूपमा जोखिमपूर्ण स्थानहरूमा बनाइन्छ। यसका लागि नेपाल सरकारको स्थानीय पूर्वाधार विभाग, सस्पेन्सन ब्रिज डिभिजन र हेल्भेटास नेपालले संयुक्त रूपमा विकास गरेको गुणस्तर नियन्त्रण निर्देशिका र नेपालकै सबैभन्दा विश्वसनीय प्रयोगशाला पुलचोक इन्जिनियरिङ क्याम्पसको मापदण्डको पालना गरिन्छ। पुल बनाउँदा मुख्य तीन प्रकारका सामग्रीहरूको प्रयोग गरिन्छ। पहिलो स्टिल तार, दोस्रो फलामका पाताहरू र पाट पूर्जाहरू, तेस्रो सिमेन्ट। यी तिनै कुराको न्यूनतम मापदण्डहरूको परीक्षण अनिवार्य हुन्छ। साथसाथै यी तिनै कुराहरूको म्यानुफ्याक्चरर सर्टिफिकेट र एमटिसी मिल टेस्ट सर्टिफिकेट पनि उपलब्ध गराउनु पर्दछ। मापदण्ड परीक्षण प्रक्रिया पास भएपछि मात्रै ती सामग्रीहरू पुल बनाउन प्रयोग गर्न अनुमति हुन्छ। पुल बन्दै गर्दा पनि सिभिल इन्जिनियर र मेकानिकल इन्जिनियरहरूको निगरानीमा गरिनु पर्दछ। तर हर्क साम्पाङहरूले बनाएको यस पुलमा डिपिआरको नाममा दिइएको एउटा 48,61,788 रुपैयाँ 74 पैसा खर्च अनुमानित गरिएको कागज सार्वजनिक गरिएको पाइन्छ। त्यो कागज वैधानिक स्रोतबाट बनाइएको भए पनि यसकै आधारमा रहेर निर्माण प्रक्रिया सुरु गर्न पर्याप्त हुँदैन। सम्बन्धित इन्जिनियरहरूको अनुपस्थिति, अस्पष्ट सामग्री खरिद प्रक्रिया, टेक्निकल प्राविधिकहरूको असंलग्नता जस्ता कमजोरीहरू प्रष्ट देखिने हुँदा यस पुलको गुणस्तरमा गम्भीर आलोचना हुनु स्वाभाविक देखिन्छ। त्यसमाथि पनि पुलको लागत तुलनात्मक रूपमा 2 देखि 3 गुणा बढी देखाइएको हुनाले हर्क साम्पाङ र आबद्ध श्रमदाताहरूले चौतर्फी आलोचनाको सामना गर्नु परेको बुझ्न सकिन्छ। अन्तिममा एउटा कुरा जोड्न चाहन्छु। सबै कमी कमजोरीहरू केलाउँदा हर्क साम्पाङले निकट भविष्यमा गम्भीर कानुनी समस्याको सामना समेत गर्न पर्ने देखिन्छ। त्यसका लागि सचेत रहनुहुन हर्क साम्पाङज्यूलाई अनुरोध गर्दछु।